हेलो गर, खोइ हेलो, हेलो ल है। फ्रेन्च फ्राई दर्शकबिन, आफ्नै बारीको आलुको फ्रेन्च फ्राई। यसलाई आध कचमेरे चाहिँ पकाउनु पर्ने रहेछ खासमा चाहिँ। केटाले माया माया गरेर त्यसमा चाहिँ दाल हालेर दिएको। आमा करक गर है, दामी फ्रेन्च फ्राई। लु दिमा नभएको बेला पकाइहाल्नु भनेर दिमासँग लुकेर पकाएर खायो भन्नुहुन्छ होला फेरि।
कराएको छ नि सुँगुर पनि।
पुरा भातै पुरीको त फ्रेन्च फ्राईले त। सासु बुहारी चाहिँ दुईजना फ्रेन्च फ्राईसँग माम ड्याम कि ड्याम। ल झरो है तिम्रो भात। हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके तारा युट्युब च्यानलमा होइन। अनि आज चाहिँ म यहाँ रुमको अगाडिपट्टिबाट बोल्दैछु। यहाँ ठ्याक्क आरुको बोटमा आरु पनि फलेछ हाम्रो, हेर्नुहोस् न यहाँ आरु फलेको ठ्याक्क लाएर है ट्याङ्गा। अनि आज चाहिँ मौसम चाहिँ खुलिराखेको छ, भरे दिउँसो चाहिँ पानी पर्ने होला। घाम नलागेको चाहिँ धेरै दिन भइसक्यो हाम्रो गाउँमा होइन। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेको छौँ। आजको चाहिँ भिडियो के हो भन्ने कुरा चाहिँ तपाईँले टाइटल र थम्बनेल हेरिसक्नुभयो। अनि यो चाहिँ मैले पोहोरदेखि नै सोचेको होइन, गर्नुपर्छ गर्नुपर्छ भनेर, तर त्यही हो कि अलिकति नमिल्ने कि। अब हाम्रो गाउँमा यत्रो आलु फल्छ होइन, हाम्रो आलु हुन्छ त आलुको चाहिँ फ्रेन्च फ्राई बनाएर खाउँला, हाम्रो गाउँ बारीको पनि आलुको कस्तो हुँदो रहेछ भन्ने टेस्ट गर्नु पऱ्यो भनेको कहिले साइतै जुरेन क्या, साइतै नजुरेको हो कि के भयो, हुँदै सामग्री नभएर पनि हो। अब त्यो बेकिङ पाउडर चाहिने रहेछ, बेकिङ पाउडर त छैन, तैपनि हामी त्यतिकै आज बनाउँदैछौँ समिता र म। आज ठुलो दिमा हुनुहुन्न, बिहानको परमा जानुभएको छ बिउ उखाल्नको लागि। अस्ति एकजना काकी आएर हालिदिइराख्नु भएको थियो, सघाइराख्नु भएको थियो। पर्म भनेको चाहिँ सघाए, उसले सघाइसकेपछि आफूले पनि सघाउनेले चाहिँ पर्म भनिन्छ। अनि खेताला भनेको चाहिँ पैसा तिरेर किनेकोलाई चाहिँ खेताला भनिन्छ। पैसा अर्थात् अन्न दिएर होइन, जस्तै सघाएको बदलामा अन्न, अब चाहिँ पछि पछि हो पैसाको चाहिँ लेनदेन हुने भएको नि। पहिला पहिला चाहिँ अब हाम्रो पिता पुर्खाहरू चाहिँ अन्नबाट लेनदेन गर्थे नि त, जस्तै अब एक माना हुन्छ कि कति, एक मानाको एक दिन सघाउने त्यस्तो त्यस्तो हुन्छ नि त खेताला पहिला पहिला। अनि त्यसलाई चाहिँ खेताला भनिन्छ। र अब पर्म भनेको चाहिँ तिर्ने, त्यो पर्म जानुभएको छ दिमा। अनि दिमाले चाहिँ आलु खानु हुँदैन, त्यही भएर हामी दिमा नभएको बेला हामीहरू आलु बनाएर खाउँ न त भन्ने सम्झेछ। अनि फ्रेन्च फ्राई अब जस्तो हुन्छ त्यस्तै बनाउने होइन, त्यस्तै अब रेस्टुरेन्टतिर होटलतिर दिए जस्तो पर्फेक्ट त बन्दैन होला। हामी नि अब खासै बनाएको छौँ न, अब फर्स्ट टाइम नै हो बनाउन आँटेको, अन्त बनाएर खान्छौँ, हेर्दै गर्नु होला है। आज हाम्रो चाहिँ कुखुरा छोड्दै समिताले। यति दुइटा छ यहाँ भाले पोथी। अर्को पनि छ त, खोइ कता हो कुखुरा? छ हो कि यति नै हो र होइन हो कि अघि बिहानै कता गएको होला। अलिक ठुलो खालको भाले थियो त एउटा ठिक्कको। ल सायाङ यहाँ खेलिरहेछ। ओ यता हेर, यसको सुरुवाल फेरिदिँदा फेरिदिँदा हप्ता आची गरेको गरेको है, सफा गरेको गरेको यो मान्छे न सुरुवाल सुक्छ।
हेलो भन्नु, हेलो हेलो।
हेलो गर, खोइ हेलो, हेलो ल है, नमस्ते गर, नमस्ते नमस्ते, खोइ बिर्सिस फेरि। हाम्रो चाहिँ आलु यहाँ छ बारीको बाँकी भएको, यो टिप्ने हो होइन। ठुल्ठुलो आलु चाहिन्छ नि त है, अलिक अझै सानो सानो भएको छ आलु त, फ्रेन्च फ्राईको लागि त ठुलो ठुलो चाहिन्छ क्या आलु। हो यो पनि हुन्छ बरु है, काटेको भए पनि ठुल्ठुलो क्या। दिमाले, ठुलो दिमाले थाहा पायो भने चाहिँ मार्ने होला।
होस् यति नै
पुग्दैन नि, कतिजना छन्
यति होस् ल, अहिले फेरि ठुलो मार्छ।
डढाइ डढाइ खानु पर्छ। बिउ राख्ने आलु नि त, बिउ राख्ने हो नि त आलु यो, किनभने नि यो अब छैन क्या यसपाला हाम्रो आलु नै फलेन खासै।
कराउनु त कराउनु हुँदैन, बिउ राख्नु हो क्या। पोटतिर धेरै थियो।
पोहोर त टन्नै थियो, यसपाला चाहिँ आलु फलेन हाम्रो।
लु हुन्छ होला है।
लु भयो लु जाऊ। अनि यसलाई बोक्रो केलाउनु पर्छ होइन, धोएर मेरो हात पनि पखाल्नु पऱ्यो। खै उतापट्टि जाऊ त, हातै हातै बाटो भयो, पखाल्नु पर्यो, कचार्नु पर्यो।
टोपी फेरि लगाऊ झिकाऊ, सानो त जस्तो टोपी झिक्छ र।
आफ्नै बारीको आलुको फ्रेन्च फ्राई खाँदैछौँ हामी होइन।
स्याङ बोल्नु
ओइ ला टोपी झारेछ, तान्दै रहेछ यसले। टोपी झरो। Hello hi. Hello hi. नमस्ते गर्नु बिर्सिहालेछ, फेरि सिकाउने बेला यसले। नमस्ते खोइ नमस्ते। आलु केलापछि सट्ट चारपाटे काट्नुपर्छ। छिपिसकेको छ कि आलु त।
छिपिहाल्नु लाउँदैछ। टोपी लगाऊ टाउकोमा, झार्यो।
टोपी किन तानेको?
टोपी लगाऊ स्याङ, टोपी लगाऊ। स्याङले कुटेको बजा खान रे। टोपी लगाऊ टोपी।
त्यो अनि सुरुवालै थिएन र समिताले लगाइदिएको नि। ए होला के मुखिल भुइँ बिस्तारै निकाल्नु न।
उसले न जखस
ल आलु काटिसकियो। ल काटिसक्यौँ हामीले। अब अहिले मतलब पिल्साइसक्यौँ।
पिल्छ होइन, बोक्रा फालिसक्यौँ।
सायाङ पर हगेर धुँदैछ।
रोएर
ल हामी फ्रेन्च फ्राई काट्दैछौँ फाइनल्ली। त्यो मिलाएर काटन चारपाटे आफ्नै आइडियाले। फ्रेन्च फ्राई सबै आफ्नै बारीको आलुको। आलु सानो भएर छोटो।
कसरी कसरी
म बिचमा हो त्यसो काटेर मिलाएर हो त्यसरी अलिकति छर्क्यो। बाक्लो काट्यो नि उतापट्टि। हो त्यत्रोकै काटेको अलिक लामो लामो धेरै ठुलो भयो। बाक्लो छ कि त्यसलाई दुई चिलो बनाउँ म त्यसलाई। हो त्यत्रो हुन्छ कि रेस्टुरेन्टतिर दिएको चाहिँ। तातो पानी हाल्नुपर्छ नि उमाल्नु। कितलीको तातो पानी हालिदिनुहोस्।
टालिँदैछ अब।
ल हेर्दै गर्नु है दर्शकबिनहरू। अब हाल्ने हो कति हो 5-6 मिनट जति उमाल्नु चाहिँ उमाल्छन् है। अब यो ठ्याक्क सरर उमालिदिउँ एकछिन। मलाई छोड्दै छोड्दै एकछिन उम्लोस्, सरर उम्लोस्। अलिक धेरै नै काटेको छौँ नि हामीले। आधी अलिकति मात्रै उ गर्ने होइन, अलिकति चाहिँ राख्ने काँचै, फेरि भरे बेलुका उमालेर खाने क्या, नत्र एकैचोटि गरायो भने ऊ फेरि ओसिन्छ नि त।
होइन खाइहालिन्छ हौ, शान्तिमा झन् खानु।
भातभन्दा यो धेरै खाने।
पापा स्याङ हेर्नु न, स्याङले यति खाल्छ पापा भन्छ। आयो भाउजूलाई पो कुर्छ। नमस्ते गर न। खै सलाम स्याङ सलाम। आयो मेसुन भत्कियो, सलाम गर न।
ल आध कचमेरी चाहिँ पकाउनु पर्ने रहेछ खासमा चाहिँ, त्यही भएर यसो गर्दैछौँ।
पाकिसक्यो।
छैन पाकेको, त्यसमाथि हामीले ठुल्ठुलो काटेको छौँ, यत्रो यत्रो काटेको छौँ हामीले। स्याङ चाहिँ भाउजूसँग टाँसिएर हेर्दैछ
अघि लडिरहेको छ स्याङ।
ढुङ्गे लडेर
करामा धारामा थिएँ, दादा कराएको थियो अनि
निकालिदियो। केमा फिन्जाउनु नि यसलाई, सेल्लै हाल्नुपर्छ, चिसो हुन्छ नि त, लत्तै भइहाल्छ कि घुम्सेर।
फेरि पाकिहाल्छ।
चिसो भयो होला है अब चाहिँ। यो चाहिँ लन्ठा रहेछ कि, सुकाउनु पर्ने के के गर्नुपर्ने,
काम भए पो
पानी उभाउनु पर्ने रहेछ क्या यो खासमा।
गुन्नु पानी पर्न अरे, भित्र हामी भात पकाउँदै गर्नु र खाना। कश्मीरो बनाउनु त पाकेको छ कि चिक्का चाहिँ पाकेको छ।
त्यो बाहिर बाहिर मात्रै हो, भित्र छैन क्या।
ल हामी सुकाउँदैछौँ यहाँ।
ल खै लुगा धुन त गएन रहेछ त तिम्रो त।
कता गयो त तिमी घाँस काट। ल सुक्दै गर्छ। अब हामी भित्र खानाहरू बसाउँछौँ। दाल त अलिकति उबाल्नुपर्छ दिउँसोलाई, केटोलाई छु।
छि।
दाल माग्दैछ क्या, काँचो दाल सायाङले त।
पानी
फ्राई नगर्ने,
के भएको यो?
त्यो अर्कोमा तलकोमा अर्कै छ क्या। ए त भाउजू नाच, ऊ पनि नाच, उठेर नाचेको हेर त्यहाँ मुख धोइदिएको क्या, त्यहाँ झुल्दैछ अनि खाना खाएर मात्रै सुताउनु पऱ्यो भनेर त्यहाँ अलमा लगाएको क्या, झुल्दै थियो। अनि नभए फेरि उठ्दा फेरि खाना खाने बेला उठ्दैन, एकैचोटि भरे उठ्छ अनि खाना खाएर बरु एकछिन सुतोस् भनेर क्या त्यहाँ भुलाएको केटोलाई एकछिन मुखसुख धोइदिएर।
म साइडमा नाच है।
केटोको अघि बिहानको भात थियो फ्राई गरेको, केटोले माम मागेको मागेको गरेर त्यसमा चाहिँ दाल हालेर दिएको फ्राई राइसमा अघि बिहानको उसको भात। निन्द्रा पनि लाग्यो केटोलाई, माम कि माम भनेर केटोले जिद्दी गर्छ र फेरि देखेपछि चाहिँ हाम गरे हाम। ल माम पनि बसाइयो,
खुवाइदिनु पऱ्यो गम के गम्छी।
मुखमै छ उसले हालेकै, निलिसकेकै छैन।
खै खै स्याङ अघि सुत्दै थियो,
अब सुत्छ फेरि माम खाएर, अनि त्यसपछि मोटिन्छ केटो होइन।
खै सुताइहाल्छु।
बिस्तारै खाओस् न, त्यो मुखमै छ।
भात अघि नै पानी दिएको कि।
एकैचोटि हाले। अँ भातसँग पानी नदिनु अरे कि खास। हेरेको हेरेको केटो त चबाउँदैछ भित्रभित्रै, ऊ आफै खाने अरे के। अब चाहिँ खाना नै पाक्न आँटिसक्यो। खाना पाकिसकेपछि हामी फ्रेन्च फ्राई फ्राई गर्छौँ। यहाँ छ सुकाइरहेको है, ट्याक्क लाएर। सायाङ चाहिँ अघि सुत्नु पुरा झुलिरहेको थियो नि, त्यही भएर सुताइदिएको अहिले। सुत्छ अब, कोक्रोमा हालेर सुताइदिएको। हाँस्दै पो छ, के सुत्छ होला र यो? अब त निन्द्रा हराएको जस्तो छ। ऊ यहाँ पो गर्दैछ,
कुलो कुलो कुलो
हाँस्दै पो छ केटो त। केटो त यार ए पो गर्छ त यार।
उठ्नु न।
मा खोइ मा, आमा त छैन। अब सुत।
हल्लाउनु पर्छ हौ।
अब भात चाहिँ पाकिसक्यो, सायाङले बोकेको सुतेन, समिताले माथि हल्लाउँदैछ होइन। उचालिदिउँ होला अब त भात तयार त भयो होला यार, धेरै फेरि।
हालिदिउँ, खत्तै पछि गएछ त, कसरी ठुलो भयो कि क्या हो, त्यसको निन्दा हराइगयो क्या। अब कराई कता हो, कराई ठुलो कराई, ठुलो कराई बसाइदिउँ। सुत्दैन हलो, यता लिएर राखिदिउँ हौ उमाई। के अरे
पानी माथि राख्नु त।
हो, कराई बसाइदिन्छु म।
भनेको
उखिन्छ है, भित्र भित्र भित्र। यसको फ्रेन्च फ्राई खाने हो, फ्रेन्च,
मैले टोकिदिएको हात अनि
यसको फ्रेन्च फ्राई खाने हो, फ्रेन्च फ्राई।
म त टोकेको दिन्छु, म त टोकेको दिन्छु त टोकिदिएको।
ल तेल माथिबाट झारौँ कि तेल त्यही हाल्नु। ल हामी फ्राई गर्नु रेडी। तेल बसाइसकेका छौँ हामीले।
यहाँ छेउमा पानी गरम होला, पोल्छ।
फ्रेन्च फ्राई दर्शकबिन, आफ्नै बारीको आलुको फ्रेन्च फ्राई फर्स्ट टाइम खाँदैछौँ हामी होइन। राति चाहिँ पस्छ होला अहिले नि,
बल्ल बल्ल स्याङ्सु त हौ, अघि नै गएको थियो भात, मैले मुख धोइदिएको कि गएको।
अघि भात नखाइकन थियो र नि। बत्ती गएछ नि। फ्रेन्च फ्राई दर्शकबिन, फ्रेन्च फ्राई।
बेसार पनि हाल्नु होला
ल चल छोड्दे छोड्दे, यति यसै खाउँ न यसपाला चाहिँ रेस्टुरेन्टमा जस्तै खाउँ न। यतिकै दिन्छ हामी चाहिँ, तर यसमा प्लस बेस खोर्सानी र बिरेनुन मोल्छ मेसिनमा, अलिक टेस्टी हुँदो रहेछ क्या। दामी दामी फ्रेन्च फ्राई हुँदैछ दर्शकबिन, राम्रो फ्रेन्च फ्राई। मजाले खरिनुपर्छ यो, छोड्दैन, एकछिन फ्राई होस्। यो फ्रेन्च फ्राई भइसकेको छैन, फ्रेन्च फ्राई। ल हाम्रो भइसक्यो फ्रेन्च फ्राई रेडी। एक बान, अब अर्को बान बाँकी। आमा करक गर है, धेरै होला भनेको त थोरै हुने रहेछ दर्शकबिनहरू। भरे खाने बेलामा त त्यही भएर महँगो हुने रहेछ है रेस्टुरेन्टतिर, यति आलुको हुने तेल खान्छ है।
यति भइजाँदो रहेछ। झन् घाममा सुकाएर फ्राई गर भने त यति भयो।
अब चिप्स पनि बनाउनु पर्ने छ एकचोटि, आलु चिप्स क्या।
घाममा सुकाएर
त्यो त मजाले
घाम लागेको बेला आलु हुँदैन, आलु भएको बेला घामै हुँदैन, आलु भएको बेला घाम हुँदैन, घाम भएको बेला आलु हुँदैन।
चिप्स क्या, करङ करङ करङ। ल अब अर्को फेरि हाल्ने, यो हाल्ने।
हाई
अब एक बान छ, अब
हाई
आएको पुगेन कि हो, यत्तिकै हो, ठिकै हो। अलिकति चाहिँ बढी पाएको कि
के हातले गर्दाखेरि किची जानु पर्दैछ नि। ढोकिसकेको तपाईँले अघि एक भान टोक्दैन भन्छ नि।
अघि पो धेरै हाले जस्तो लाग्यो त, अहिले पो धेरै रहेछ। मैले ठ्याक्कै खाना रेडी बनाएको जस्तो गरेँ क्या यो चाहिँ दामी फ्रेन्च फ्राई। दिपा पनि आइपुग्नु भयो। दर्शकबिनहरू, अघि मैले भन्नु त भनेको थिएँ तपाईँहरूलाई अलिकति, तर मैले डिटेलमा भनिनँ छु। को बिरामी भयो?
Iparo limdi जानु।
अनि हामीले यो फ्रेन्च फ्राई चाहिँ ठुलो दिमा नभएको बेला पकाइहाल्नु भनेर मैले अघि बिहान किन भने फेरि फेरि तपाईँले नेगेटिभ सोचिहाल्नुहुन्छ कि फेरि फेरि के सोच्नुहुन्छ भने ए लु दिमा नभएको बेला पकाइहाल्नु भनेर दिमासँग लुकेर पकाएर खायो भन्नुहुन्छ होला। फेरि फेरि त्यस्तो कमेन्ट आउनु बेर पनि लाग्दैन, किनभने अब हाम्रो खेदो खाने धेरै हुनुहुन्छ। अनि त्यो चाहिँ किन भन्दाखेरि अब दिमालाई सुगर छ, अनि यो आलुले चाहिँ छिटो सुगर बल्झिँदो रहेछ कि।
सो भन्नु
अस्तिको दिन पनि 2 दिन सुत्नुभयो, एक दिन सुत्नुभयो, 2 दिन अगाडि सुगर बल्झेर होइन। त्यो चाहिँ किनभने आलु बढी भयो नि त, अनि त्यही भएर अनि दिमाले चाहिँ के भन्नुहुन्छ भने मेरो अगाडि चाहिँ यस्तो चिजहरू नपकाऊ है, अब देखेपछि खानु मन लागिहाल्छ होइन। देखेपछि अब जस्तै हामीले चाहिँ फेरि आलु उसिनेर काटेर फ्राई गरेर खान्छौँ नि त, अब डाइरेक्ट खानुभन्दा अनि मिठो हुन्छ अनि खाइहाल्नुहुन्छ।
दिइहाल्छ।
दिमाले त्यसो भन्नुभएकोले गर्दाखेरि आजलाई दिमा पनि हुनुहुन्न, खानु पनि हुँदैन, अनि पकाएर खाउँ न त भनेर पकाएर खाएको। फेरि तपाईँले नेगेटिभ सोचिहाल्नुहुन्छ र अनि अहिले जानकारी गराइहालेको फेरि हुन त।
अब एक दुईजनाले चाहिँ मनबाट कुरा गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
हरेक कुराको अब हरेक कुराको चाहिँ क्लियरिफिकेसन गर्नु चाहिँ जरुरी त छैन, तैपनि यो चाहिँ मैले सम्झेकोले भनिहालेँ, बिर्सेको बेला त म भन्दिनँ।
राम्रो राम्रो कमेन्ट गरिदिनु भएको थियो त नेगेटिभ भन्ने उमा, के अरे धन्यवाद, एकदमै खुसी भयौँ हामीहरू।
धन्यवाद।
हो त्यसरी राम्रो राम्रो कमेन्ट गरिदिनु होला। अरू अरूहरू धेरै धेरै कमी त कति छ नि, मैले गल्ती नगरेको कुराहरू त तपाईँले म भन्दिनँ, धेरै भन्नु भने कुरा गर नै कुराकै दुःख हुन्छ।
साह्रै मन दुख्छ भन न, भनेर साध्य छैन के भनिरहनु भन्ने कुरो उसको चाहिँ।
सो
ए सायङ सुतायौँ नि बल्ल बल्ल खाना खुवाएर झुलेर।
बल्ल बल्ल सुताए।
ल यो चाहिँ दिपाले पहिला खाने अरे, तल बोलाइसक्यो अरे, यहाँ अलिक भएछ नि त, त्यही भएर दिपालाई चाहिँ दिँदै गर्नु पऱ्यो।
ए दिनमा ल्याउनु न पुग्नु उ त
दिपालाई चाहिँ दिँदै गर्नु पऱ्यो। दिपा चाहिँ फुक्नु बोलाइसक्यो, त्यो छिटो जानुपर्ने भयो अरे, त्यही भएर यसो दिपा चाहिँ दिँदै गर्नुपर्ने स्थिति भयो।
खानुहुन्छ होला, स्याहार्ने पनि खान्थ्यो होला।
सायाङले राखिदिनुपर्छ, भरे खान्छ उठेर। झिउलेर के केटो यहाँ त भात खानु मन
निधै जाँदै थियो, मैले मुख धोएर भात खुवाइदिएर नि।
नाच्नु पो थाल्यो फेरि। ल हुन्छ एकछिन। ल दिपा खाँदै गर्नु।
ए चारो पो दिनुपर्छ होला
ए भचाएर आउनु त लु, कुनै बेला भयो होला, होला न यहाँ फेरि दाउन चाची
कराएको छैन अहिले पनि,
दुई तिन मुठी।
कराएको छैन सुँगुर पनि। अरू बेला त कराउँछ र ए सुँगुरले
बिहान आलु दिएको होला। त्यसो भए के एकछिन खाना खाएर दिँदा नि हुन्छ चाट मात्र
ठुलो दिमाग दिएको छैन, कराउँछ। यसो दिनु न दिमाग अहिले कराउनुभन्दा अगाडि आउनु आँट्यो होला। अब त
है,
कस्तो भयो भन्दा चाख्छु।
मिठो भयो। त्यो रेस्टुरेन्टमा पनि दिने बित्तिकै खायो भने मात्रै एकछिन राख्यो भने यस्तै हुन्छ नि, सेली जान्छ। यसको चाहिँ फोटो खिच्नुपर्ने छ क्या, यसको चाहिँ ट्याक्क
दाल दिपालाई
खानाहरू
हजुर
खानाहरू पनि थाप्नु। पाकिसक्यो फाइनल्ली। खोर्सानी हालेर मोल्दैछौँ।
हुन्छ।
खोर्सानी त धुले खोर्सानी हाल्दैछौँ,
कति आउनु यो चाहिँ?
अलिकति हाल न अघि छ अघिकोमा पुग्छ पनि ल। ल अघि पनि छ नि त,
नुन पो रहेछ यो त।
अनि बिरे नुन हो नि त,
चटपटमा यो पो सजिलो हुन्छ ल खानु त।
मिठो पनि हुन्छ, टेस्टी।
केले
चलाउ न, खोइ होइन हल्लाउ न, खरङ खरङ हो त्यसरी, हो त्यसरी, हो त्यसरी लागिहाल्छ नि, सबैतिर लाग्छ। हामी त फ्रेन्च फ्राई फेरि यसरी खाने हाम्रो सिस्टम अस्तिदेखि चलन निकालेको चाहिँ। एक बाटा भयो झन्डै फ्रेन्च फ्राई चाहिँ। तातो तातो मिठो हुँदो रहेछ बरु यार, तातो तातो मिठो सेलाएको भन्दा।
कसो गर्मी हो
निमा आज हेर खाना पस्किँदै गर।
तपाईँले पनि पस्किनु
अँ के एकछिन पस्काउँछ भने तिमीहरू खाना खिच्नु पऱ्यो पहिला। यो आलु मात्रै खाउँ खाउँ जस्तो भयो भन।
कहाँ आलु खान्छ।
अस्तितिर मिठो पऱ्यो तिमीले धेरै आलु खाएर सुगर बल्झेर।
ए
डिउ खाँदा बरु बल्झिँदैन रहेछ यार, आलुले बल्झिँदो रहेछ हौ। डिउ त्यत्रो खान्छ त बिरामी हुँदैन त खै दिमा, आलुले चाहिँ बिरामी भइगयो।
त्यो पेल्दै गएको होला नि त्यसले मिसिएर बिरामी होला नि।
रक्सी पनि खाइहाल्छ।
अँ रक्सीहरू अस्ति दुई दिन कति दिन रिङ्गल भइगयो बल्झिगयो।
हामीले अब नखाऊ भनेर खाने होइन,
दिमाले हामीले नखाउ भन्दा मान्ने भए त के यस्तो दुःख।
मार्नु खोजिहाल्छ।
भात माथि
अलिक एकछिनै भएन त्यसले त।
यति निस्किन्छ त्यसले त।
फ्रेन्च फ्राई भातसँग अरूले फ्रेन्च फ्राई खान्छ खाँदैन, हामी खाँदैछौँ।
अब हाम्रो नयाँ सिस्टम निकाल्छौँ नि, देखाएको छ।
भुइँमा एउटा एउटा झार्यौ तिमीले, पुरा भातै पुरीको त फ्रेन्च फ्राईले त। दिमालाई देऊ, उता दिमालाई, दिमालाई। तिम्रो चाहिँ दिउँसो एकछिन।
उफ्रेर कुल्चिहालेछ घाँस खाइ।
ल कहाँ गोरु छ त, गोरु कहाँ लाने त अब?
डोरी लगेर बाँध राखेको।
फेर्छ खिचानु दिमा। कस्तो भएछ दिमा फ्रेन्च फ्राई? मिठो भयो? यसको नाम के अरे थाहा छ? French fry सिप। समिताले त ट्याङ्की ट्याङ दिन थाल्यो सुरुमै भातभन्दा अगाडि। सासु बुहारी चाहिँ दुईजना फ्रेन्च फ्राईसँग माम ड्याम कि ड्याम। ल झरो है तिम्रो भाग भाग। के भयो? हँ,
मासु खानु पाउनुहुन्छ
ऊ टोकेछ, ऊ टोक्नु भएछ दिमाले। चुरुम चुरुम पो गर्दैछ त। खाएको हेर्दा नै खानु मन लागिसक्यो मलाई। दिमा त्यही भएर त खालि भुइँमा बस्छको सानो दिमा। अब म पनि खानु पर्ला, पस्किदियो है दिमा। लिनु फ्रेन्च फ्राई हातमा अलिकति। ल दाल पनि दिन्छ दिमालाई, तिमी पनि खाऊ है फ्रेन्च फ्राई। अनि दिउँसो अलिक साङ्गै दुइटा राख्दा तिमी खाऊ भने फ्रेन्च फ्राई नै फ्रेन्च फ्राई।
पानी पर्छ क्या हो?
अँ
हेत्तेरिका नहुनु पऱ्यो भनेको त, बर्बाद भयो नि।
पानी छिटायो त।
नहुनु पऱ्यो भनेको छ्या, मरिमरि पानी थापेको।
दामी भएछ। तिम्रो माम नखाएको फ्रेन्च फ्राई खाऊ है। दिमालाई त थपिदिएको मैले तिमीले। दिमालाई दाल कि पुग्यो?
थप्नु नि त। सानो अलिकति पुगिहाल्छ।
पुगिहाल्छ।
तपाईँलाई?
मलाई पनि अलिकति हालिदिउँ न दाल। ल भयो, भयो, एकछिन धेरै हुन्छ कि गिरिडी। ग्यास्ट्रिकै होला धेरै किल्लोले। म त पारी जानु भने भिडियो अपलोड गर्नु हुँदैछ भने पानी पो पऱ्यो यार। अब चाहिँ चाँडै आउँछ कि।
हुन्छ।
ल अब खाइसक्न आँट्यौँ, हेर्दै गर्नु ल।
स्याङ चाहिँ सपना के देख्दै होला।
ल दर्शकबिनहरू, हामीले चाहिँ खानाहरू खाइसक्यौँ। अब यो दिमा र समिताले चाहिँ जुठो भाँडा गर्छन्। म अब थम्नेलहरू बनाउनु छ, थम्नेलहरू बनाएर सुई पारिदिनु पर्ने छ पारि डाँडामा होइन, भिडियो अपलोड गर्नको लागि। एकदम नेट के अरे बिग्रेकोले गर्दाखेरि र हाम्रो गाउँमा चाहिँ डाटा, सरी डेटा भन्छ नि, खास डेटा भन्नु पऱ्यो, डाटा भन्छ नेपालीले चाहिँ, त्यो पनि राम्रोसँग नचल्ने भएकोले गर्दाखेरि म चाहिँ पारि जानुपर्ने हुन्छ भिडियो अपलोड गर्नु होइन। अनि समिताको त हिजो अपलोड गरिराखेको छ, मेरो चाहिँ बाँकी छ अझै। भन्दै अब नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी you है, बाई बाई भन्दै अलिकति बाँकी रहेछ दिमाग चाहिँ, म चाहिँ बोलेको बोलेको सकिसक्यो होला भनिरहन्छु नि दिमाग चाहिँ।
बाई बाई।
सायाङ चाहिँ सुत्या छ दिउँसोले, भरे दिउँसो उठेर खान्छ केटोले फ्रेन्च फ्राईहरू गजब गरी। मौसम खतरा छ हाम्रोतिर, मौसम ढुम्मिएर के गर्नु, वर्षाको टाइम हो, के गर्नु, यस्तै हो नि। अब पारि जानुपर्छ उतापट्टि, कतिखेर पुगेर आउनुभयो।